यो निर्धारित तालिका अनुसार डिपिएल स्टार्ट भएन भने स्केड्युलहरू तलमाथि हुन्छ अथवा समयमै फाइनल हुन्छ, कसरी सोच्नु भएको छ?
त्यो अब भनौँ न अहिले पानी जुन परेको अवस्था छ त्यसले गर्दा अब भनौँ न यो केही दिन सरे तापनि तर हामीसँग केही रेस्ट डेहरू, तिनवटा रेस्ट डे रहेको हुनाले त्यसलाई नै युटिलाइज गरेर टुर्नामेन्ट चाहिँ समयमा समापन गर्छौँ।
यो पानीले गर्दाखेरि चाहिँ कतिको लस हुनेवाला देखिन्छ डिपिएलको स्केड्युल?
लस त्यसो केही हुँदैन, यो पानीसँग त हाम्रो पुरानै सम्बन्ध छ होइन, डिपिएलको एसपीए कप हुँदादेखि नै, त्यसले गर्दा यसलाई चाहिँ हामीले शुभ साइतको रूपमा लिएका छौँ।
फाप्लामा फर्स्ट टाइम क्रिकेट हुँदै हुनुहुन्छ होइन, यहाँहरूको एउटा डिपिएलको सुरुवात पनि ड्रिम फाप्लालाई पुरा गर्ने होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छौँ। अब फाप्ला हामीले यत्रो क्याम्पेन चलाएका थियौँ, त्यति ठाउँमा गर्नु पाउँदा यसले चाहिँ सब थप अझै दबाब पुग्छ जस्तो लाग्छ फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला समयमा पुरा गर्नको लागि।
यो ग्राउन्ड चाहिँ अहिले कति पर्सेन्ट चाहिँ यसको सम्पन्न भयो निर्माण कार्य जस्तो लाग्छ अहिले? अब यो
अहिले प्रतियोगिताको लागि त सम्पूर्ण तयारी पुरा भइसक्यो, खालि डेकोरेसन गर्न, ब्रान्डिङ गर्ने काम मात्रै बाँकी रहेछ।
कति अहिलेसम्म ग्राउन्ड मेन्टेनेन्सको लागि कति खर्च भएको छ
यो प्याराफिसा गरेर लगभग 25 लाखभन्दा बढी नै खर्च आउँछ।
अहिले?
हजुर,
यो दर्शक चाहिँ कतिसम्म बसेको छ
कम्फर्टेबली बस्ने हो भने पनि 5000 न्यूनतम दर्शक यसमा अटाउँछ।
यो टिकटहरू के गर्नुभएको छ?
टिकटहरू हामीले लिग म्याचहरूमा 50 रुपिज अनि प्लेअफमा 70 रुपिज र फाइनलमा 100 रुपिजको व्यवस्था गरेका छौँ।